अलि यता आउन भाउजू, अलि यता।
यो त थाहा भनेको हिरो नि त लास्ट मान्छ क्या अलि।
ल आजको कमाइ, आजको कमाइ यस्तो यस्तो कमाइ गरियो आज। आज यो सबै भुटेर खाइन्छ है सबैभन्दा नि। कोही सुकाउने कोही खाने होला नि, के के गर्ने। यो चाहिँ गोबरे च्याउ रे,
गोब्रे च्याउ, हामीले गोब्रे च्याउ हुन्छ कोहीले
गोबर च्याउ,
अनि यो चाहिँ हिले च्याउ,
हिले च्याउ,
दुधे च्याउ, यो दुधे
यो चाहिँ दुधे च्याउ रे,
यो सानो सानोलाई के अरे जिब्रे च्याउ।
जिब्रे च्याउ। ल आजको च्याउ यहाँ तयारी भयो, यहाँ खान ठिक्क पारेछु। यो चाहिँ पोलेको आलु हो। ल खानु, ल खाऊँ है।
खाऊ।
नमस्कार सम्पूर्णमा, हामीहरू च्याउ खोजेर यो सिटिनीको उपल्लो खर्कमा आएर खाजाहरू खाइयो। अब हामी तीन नन्द भाउजू घर फर्कँदैछौँ। हेर्दै गर्नुहोला, म तपाईँहरूलाई यो घर गएर च्याउ पकाएर खाएको पनि देखाउने छु, हेर्दै गर्नुहोला। पहिलाको बाटो त होइन पनि हो यता,
है हो।
हो र? किनारकै देख्छु त म त। हो त्यो डिलमा बिसिने ढुङ्गाहरू त छैन छैन त।
होइन त नि दिनमा सिने ढुङ्गा झारले ढाकिसके।
ए झारले ढाकेर केही नि नदेखि चिनिन्न त नि। तिनजना कति राम्रो।
त थाहा भनेको हिरो नि त लास्ट मान्छ क्या अलि।
ए त छन् के बाटो,
झन् काठमाडौँ गएर
जङ्गल सफारी यसलाई भन्छन् जङ्गल। यस्तो फुलै फुल भएको बाटोमा
कहाँ गइरह्यौ र?
च्याउ खोजिरहेको, एक भारी च्याउ खोजिरहेको। गाउँलेको गाउँलेको
पहिला आउँथ्यो ए कोही लाएर चोरी गरेको भने।
ल है घाँस चोर ए अगाडि अगाडि छन् है, ल चिनिराख। ए हुलिया चाहिँ एउटा गादा बोकेको, निलो गम्बुट लगाएको, लौरो टेकेको, ए घाँस चोर्थे रे। ल यिनै हुन् घाँस चोर्ने मान्छे। पानी खाऊ पानी। त्यो माथिको ट्याङ्कीको पानी यसरी यसरी लगिएछ हौ। लडाउला है लडाउला, म त कसरी आउने होला पार्टीहरू, म त के हेरेर आउने त नि। पानी खाने पानी। ओइ यता त नआऊ। अरे यसोमा त म त आउनु सक्न गरे, अब मलाई कसले लान्छौ, कसले बोक्छौ मलाई?
खोला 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 काटेर आइयो।
भाँचाको दिन त निकालेर लाने होइन।
अब भान्साको डिल आउँछ। अब भान्साको डिल निकाल्न लाग्यो। भान्साको डिलमा ऊ तल्लो खोला छ। तन्द्रीलाई आलु र रोटी बोकेछन् दुईजनाले, मेला जानु लाग्छन्। ए हितल्दै जानु लाग्छन्।
म त बेलुकै लडेर मेरो चाहिँ टाढा पऱ्यो भने
हामी ऊ यहाँ यताबाट तल यस्तो यस्तो गर्दै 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 यसरी यहाँ आएछु। अब यो आजको पाँचौँ लट्ठी, चारवटा हराइयो, पाँचौँ लट्ठी यो चाहिँ घरै पुग्छ।
साउरो साउरो हुन्छ नि सानो सानो।
नटिप्ने त आज, नटिप्ने आज त च्याउ पाइएको क्या, त्यसलाई चाहिँ हेला गर्नु नहुने हो। हेला भयो जस्तो भयो। आज
पहिला हामीले हिँड्दा चाहिँ यहाँ माथि।
चाहिँ धेरै च्याउ पाएकोले आज चाहिँ त्यसलाई टिपिएन भयो। आजको दिन त राम्रो भयो, धेरै घाम नि लागेन। खर त मभन्दा नि अग्लो भयो कि। है हाम्रो बाँझोट पाइपुगेछ।
ए त पलाउँछ के दादी हो त उता पातलो
ल कुहिछ कुहिछ,
कुखुरा पलाएर
ढिलो भएछ नि। ए यो हाम्रो बाबाले बनाएको तागला,
मैले त निकाल्नु त
तागला,
कहाँको बार्माको
यसलाई चाहिँ तागला भन्छ, मेरो बाबाले बनाउनु भएको। यो ढुङ्गाको यसरी ढुङ्गाको तागला तागला। यो रुख त अझै नै रहेछ। खरी र फलाट खर।
अहिले त यहाँ नि खरबरै त अन्त नि
ए पहिलाको आलु मकै लाउने बारी खरबारी भएछ ल। ओहो कति राम्रो देखेको बा, कति राम्रो खर भएको। यो मेरो बाबाहरूको दाईहरूको जग्गामा यति राम्रो खर भएछ। यो त ठुलो ढुङ्गा लाग्थ्यो अहिले त, किन हो र सानो भयो जस्तो। म ठुलो भएछु कि ढुङ्गा सानो भएछ कि। पहिला त घर ल्याउने माटो खन्थ्यो, आज त यहाँ त खन्न रहेछ नि। घर आइपुग्नु लाग्यो हामी त। अब घर पुगेर च्याउ बनाएर खाइन्छ।
भर्खर गर्ने भैँसीको पारो।
है भाइ थाकियो, मजाले एक्सर्साइज भयो आज त।
भाउजू त्यहाँदेखि च्याउ पाइन्छन् कि के उता त घोप्टो घोप्टो पर्छन्। भाउजूले अझै नि च्याउ पाउँदैछन्।
कस्तो के अरे मरिर घाम लाग्यो कस्तो
योलाई यी यहाँ त धेरै रहेछ यी त, यहाँ त झन् धेरै रहेछ यी।
मोटै मिठो हुन्छ। कुन काम यो त तिमी त किरो लाग्न करे राम्रो च्याउ हो यो त।
हामी चाहिँ पिन हाल्ने, पहिला यहाँ पिङ हाल्ने दसैँमा दाईहरूले पिङ हाल्नुहुन्थ्यो। पिङ हाल्ने पाखामा छु, पिङ हाल्ने पाखामा चाहिँ
तोरनी हर्नी ल्याइदिने तोरनी नै कति भयो झन्।
थिए होला नि अलिअलि त। ल हामी चाहिँ ए घर आइपुग्यौँ, घर आइपुग्यौँ हामी। यहाँ दाईको घर हो, माइला दाईको। ल आजको कमाई, आजको कमाई यस्तो यस्तो कमाई गरियो आज। आज यो सबै भुटेर खाइन्छ है सबैभन्दा नि। कोही सुकाउने कोही खाने होला नि, के के गर्ने भाउजू?
खाने
सबै खाइसकिन्छ।
कत्तिको मिठो हुन्छ यो च्याउ, म कहिले पनि खाएको छैन यो च्याउ।
मिठो हुन्छ अरे। दुईवटा भाउजूले हो खाएको। कस्तो हुन्छ भाउजू?
मिठो मिठो हुन्छ।
मिठो मिठो हुन्छ अरे, मिठो मिठो।
कुरुकुरु हुन्छ।
यो चाहिँ गोबरे च्याउ रे,
गोब्रे च्याउ, हामीले गोब्रे च्याउ हुन्छ कोहीले
गोबर च्याउ,
अनि यो चाहिँ हिले च्याउ,
हिले च्याउ,
दुधे च्याउ, यो दुधे
यो चाहिँ दुधे च्याउ रे,
यो सानो सानोलाई के अरे जिब्रे च्याउ, जिब्रे क्या
जिब्रे च्याउ। यसलाई त यस्तै खाने हो नि।
त्यस्तै हो त।
अत्यन्तै मिठो हुने के यो च्याउ भनेको।
अब यसलाई झ्याम झ्याम हिँड्दा हिँड्दै अझै हामी छरेकै होइन नि, बाटो बाटो हिँड्दा नि बाटै हिँडेर
यो अचानक भेटिने चिज हो यो। अब बेचे त पर्छ होला नि, 4000 जति त छ यो च्याउ पर्ने।
गरादियो होला। अझै ऊ त्यहाँनिर एउटा कस्तो खालको च्याउ छ रहेछ नि भाउजू, हो त्यो त्यसले देखाउ त।
के
यो त जुमारे च्याउ हो के जुमारे च्याउ यो त
खाने होला
यो चाहिँ जुमारे च्याउ रे।
जुमारे च्याउ
होस् त सेतो सेतो नि थुप्रै थियो त।
भर्खर निकाल्नको त सल्लाह जराएको त खानु
हो, त्यो चाहिँ मिठो हुन्छ करे।
हो अनि सेतो मिठो हुन्न
त्यो त गोबरे जराएको अलि मिठो हुन्न।
हो त। सेतो त कति धेरै देखेको थिएँ कि मैले, फेरि भाउजूले खान्नन् भने।
यो च्याउ कहाँ होला भन्दा यो लगभग 2500 फिट हाइटमा हुन्छ यो च्याउ। यो चाहिँ अर्गानिक अत्यन्तै चिसो ठाउँमा हुने पाइने च्याउहरू हुन्। हाम्रो बहिनी बुहारी तिनजना जङ्गल जानुभएको थियो, जस राम्रै च्याउ
तिनजनाका
जसो रमाइलो हुने रहेछ च्याउ भेटाउँदा त, फेरि च्याउ नभेटाउँदा त गाह्रो दुःख हुने रहेछ च्याउ
भेटाउनु भएछ।
यहाँ च्याउ छ नभने त कतिबेला कतिबेला पुगिन्छ नि फेरि होइन।
भेटाउनु।
यहाँ 5 थरीका च्याउहरू छन्। अब यसलाई मिक्स गरेर खाने हो,
बेलुका
स्वास्थ्यको लागि राम्रो अत्यन्तै।
को कसलाई खानु मन लागेछ आउनु
चिप्लेको टुसा
यो नि मिक्स गर्ने हो अहिले यहाँ नि,
अनि गोबरे च्याउ,
त्यसलाई त नमिसाउनु।
बहिनीले टुसा
मिसाउने।
सफा गर्दै हुनुहुन्छ, बुहारीले च्याउ छाँट्दै हुनुहुन्छ।
के खाने के नखाने बाबरे। आज त
हेर्नु त यत्रो छ के भएको
लगभग बिहान 7 बजे जङ्गलतिर लागेको यिनीहरू, 8 बजे।
8 बजे 8 बजे हिँडेको, 1 बजे अझै 1 बजे, ल 1 बजे कति हो नि,
8 बजे जाँदा लगभग 2 बजेको सेरोफेरोमा आइपुग्नु भएको छ यहाँ। लगभग 5 घन्टाको यात्रा।
5 घन्टाको, 5 घन्टाको हन्टिङ, मसरुम हन्टिङ आज राम्रै भयो। च्याउको शिकार
जे भए पनि चित्त बुझाउने च्याउ पाउनु भएछ।
त नि।
मलाई पनि बनाएर दिनु होला नि आश गर्दैछु।
त्यो
ए जति धोए नि जति भने नि पानी छ नि यहाँ छ
सफा चिसो पानी छ।
पानी।
अब त हुन्छ नि।
सफा गरिसकेछौ त, पानी भरिँदैछ।
पानीमा किन्नु पर्ने पैसा लगाउनु यहाँ हाल्नु है।
ल ल
अब लगेर यसलाई
खाइन्छ।
चट्ट बनाएर यहाँ हेर न, यहाँबाट आजको दिनको कमाइ।
आज निकै प्रगति गरियो नि तिनजनाको मिहिनेत। तर म त भन्ने मात्रै हो, दुईटा भाउजू चाहिँ एकदम कुन च्याउ खाने कुन च्याउ नखाने, च्याउ कहाँ पाइन्छ एकदमै थाहा
अझै नि मेला छ के छैन, अझै एक दिन जानु छ।
भएको व्यक्तिहरू पर्नुभयो। अझै फेरि अर्कोचोटि पनि जाने हो, अझै अर्को ठाउँ पनि पाइन्छ भन्दै हुनुहुन्छ। फेरि अर्को पनि म भिडियो बनाउने छु तपाईँहरूलाई देखाउनको लागि। माया गरिदिनु होला सबैले।
अलिक
आजको च्याउ
आजको त्यो अब चट्ट यसरी खाइन्छ।
आजै खाइन्छ भुटेर।
अब
यो चाहिँ भोलिलाई बफाएको, यो चाहिँ धोएर बफाएको हो। यो चाहिँ पकाइयो आज खाने, यो चाहिँ भोलि बिहान। ल आजको च्याउ यहाँ तयारी भयो। यहाँ खान ठिक्क पारेको छु। यो चाहिँ पोलेको आलु हो। ल खानु, ल खाऊँ है,
खाऊ।
च्याउ र आलु खाऊँ है। मेरो त खुन चाहिँ मेरो आलु त यो पो हो। ल खाऊ भाउजू।
ल दाइ।
म त खाइ खाइ नि मोटाएको छु।
ल खानु।
मिठो मिठो।
मिठो मिठो छ।
यता नराम्रो।
ल आज जङ्गल गएर च्याउ टिपेर ल्याएर च्याउ आलु भात च्याउसँग खायो अनि दाल भात खाँदै हुनुहुन्छ भाउजूले। दाइले चाहिँ दुध भात खाँदै हुनुहुन्छ। आजलाई यति नै। हस्त नमस्कार।